कार्यक्रमलाई अगाडि बढाउने क्रममा म आसन ग्रहणतर्फ लाग्दैछु। हाम्रो यस गजल मञ्च चितवनको अध्यक्ष लेखराम सापकोटाज्यूलाई सभाध्यक्षमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। साथै सभाध्यक्षज्यूसँग आजको कार्यक्रमलाई अगाडि बढाउन अनुमति चाहन्छु। त्यसैगरी हाम्रो मजेरी साहित्य प्रतिष्ठानको अध्यक्ष पुष्प अधिकारी अञ्जलीज्यूलाई पनि आजको कार्यक्रमको प्रमुख अतिथिमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी आजको सम्मानित स्रष्टा गजलकारज्यू कमल अर्यालज्यूलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी विशिष्ट अतिथि पार्वती अर्याल नेपालज्यूलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी गजल मञ्च चितवनका पूर्व अध्यक्षज्यूहरू धनराज गिरीज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी किसान प्रेमीज्यू, उहाँ पनि पूर्व अध्यक्ष हुनुहुन्छ, उहाँलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी गोर्खे साइलोज्यू, उहाँलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी रमेश प्रभातज्यू, उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र सम्पूर्ण गजल मञ्चका सदस्यज्यूहरू तथा
प्रभाकर सर पनि हुनुहुन्छ, पूर्वाध्यक्ष हुनुहुन्छ, प्रभाकर पण्डित सर पनि आउनुहुन्छ।
भनिनु। त्यसै गरी हाम्रो यस गजल मञ्चका पूर्व अध्यक्ष प्रभाकर पण्डितज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। र सम्पूर्ण गजल मञ्चका सदस्यज्यूहरू तथा यहाँ पाल्नुहुने सम्पूर्ण अग्रजज्यूहरू, साथै आदरणीय व्यक्तित्वहरू सबैजनालाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र आज यहाँ पाल्नुहुने सम्पूर्णमा स्वागत मन्तव्य दिनुहुनका लागि हाम्रो यस गजल मञ्च चितवनका उपाध्यक्षज्यू रामकृष्ण अनायासज्यूलाई पनि यहाँ आएर आफ्नो छोटो मन्तव्य दिनुहुनका लागि हार्दिक अनुरोध गर्दछु।
धेरै धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज यस गजल मञ्च चितवनले आज एउटा कार्यक्रमको आयोजना गरिरहेको छ, जसमा यहाँ उपस्थित हुनुहुने सम्पूर्ण अग्रज व्यक्तित्वहरूमा सर्वप्रथम मेरो हार्दिक नमन व्यक्त गर्दछु र आजका यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू पुष्प सर, हाम्रो प्रेरणाको स्रोत पुष्प सर र सम्मानित व्यक्तित्व आजका यस कार्यक्रमका नायक गजलकार आदरणीय व्यक्तित्व कमल अर्यालज्यू र विशिष्ट अतिथि हाम्रो पार्वती म्याडमज्यू आदरणीय व्यक्तित्व हार्दिक नमन व्यक्त गर्दछु। र यस गजल मञ्च चितवनलाई यो स्टेजसम्म ल्याइ पुर्याउनु हुने पूर्व अध्यक्ष संस्थापकज्यूहरू मा प्रति मेरो हार्दिक नमन व्यक्त गर्दछु, जसमा धनराज सर हुनुहुन्छ, मेरो आदरणीय व्यक्तित्व धनराज गिरीज्यू, आदरणीय व्यक्तित्व किसान प्रेमीज्यू, आदरणीय व्यक्तित्व गोर्खे साइलोज्यू, आदरणीय व्यक्तित्व प्रभाकर पण्डितज्यू, आदरणीय व्यक्तित्व रमेश प्रभातज्यू र हाम्रो कविडाँडा साहित्यिक समाजका अध्यक्ष एलबी सर, हाम्रो प्रेरणाका स्रोत, हामीलाई हात डोराई डोराई अगाडि लेख्न पढाउने, लेख्न सिकाउने, पढ्न सिकाउने हाम्रो एलबी सरप्रति हार्दिक नमन व्यक्त गर्दछु। र यस गजल मञ्च चितवनले आज कार्यक्रम आयोजना गरेर यहाँहरूलाई निमन्त्रणा गरेको छ। हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आफ्नो समयका बावजुद पनि आज यो स्टेजसम्म आउनुभएको छ, यो कार्यक्रमसम्म आउनुभएको छ।
यो हाम्रो लागि ठुलो गर्वको विषय पनि हो। त्यसैले पूर्वबाट पाल्नुहुने सम्पूर्ण गजलकारज्यू, साहित्यिक मन, साहित्यिक व्यक्तित्व र यता गैँडाकोटबाट पाल्नुहुने सम्पूर्ण आदरणीय व्यक्तित्व गजलकारज्यूहरू मैले यहाँ देखिरहेको छु। र हामीलाई धेरै माया गर्नुहुन्छ, गजल मञ्चलाई धेरै माया गर्नुहुन्छ र त गजल मञ्च आजका दिनसम्म उभिएको छ। पक्कै पनि यस्तै माया निरन्तर पाइरहनेछौँ, यो अपेक्षा पनि मैले राखिरहेको छु। र गजल मञ्च चितवनलाई माथि पुर्याउन यहाँहरू सम्पूर्णको हात छ। हामीलाई यहाँ ठुलो जिम्मेवारी दिएर गजल मञ्च चितवनको यो समितिमा पुर्याउनु हुने हजुरहरूलाई हार्दिक नमन व्यक्त गर्दछु। पक्कै पनि गजल मञ्च चितवन वीरेन्द्र क्याम्पसको चौरदेखि आजको यो दिनसम्म पनि आइपुगेको छ। हामीले जिल्ला प्रशासन कार्यालयमा प्रत्येक वर्ष नवीकरण पनि गरिरहेका छौँ, म यो अवगत गराउन चाहन्छु। र हामीले सरकारलाई कर पनि तिरिरहेका छौँ, यो कुरा पनि मैले यहाँ अवगत गराउन चाहन्छु, अडिट गरेका छौँ। त्यसैले हाम्रो यो गजल मञ्च चितवन भनेको चितवन जिल्लाकै एउटा आधिकारिक संस्था पनि हो गजलका लागि र साहित्यिक मनहरूका लागि, सम्पूर्ण व्यक्तित्वहरूका लागि यो आधिकारिक संस्था पनि हो। त्यसैले यहाँहरूले माया गरिदिनु भएको छ र चितवन जिल्लामा भएका सामाजिक संस्था, सङ्घ संस्थाहरू र यो सरकारी सङ्घ संस्थाहरूले पनि पक्कै पनि यसलाई हेरिदिनु हुनेछ, किनकि यो राज्यलाई कर तिरिरहेको एउटा संस्था, एउटा खोल्टीबाट पैसा हालेर संस्थामा कार्यक्रम गरिरहनु परेको पीडा यहाँहरू सम्पूर्णलाई थाहा छ। त्यसैले पनि यो सरकारी अफिसहरूले, राज्यले अलिकति केही हेरिदियो भने गजलमा कलम चलाउने र साहित्यिक व्यक्तित्वहरूलाई ठुलो एउटा प्रेरणा मिल्ने थियो। पक्कै पनि यो यहाँहरूले दिनुभएको अहिलेसम्मको माया सराहनीय छ। मैले यहाँ पछाडि देखिरहेको छु पत्रकारज्यूहरू रमेश सर, सूर्य दाईमा पनि मैले हार्दिक नमन व्यक्त गर्दछु। उदय सर, हाम्रो समालोचक, हाम्रो कवि डाँडा साहित्य समाजको उपाध्यक्ष पनि हुनुहुन्छ, उहाँका समालोचनाहरू हामीले हेर्ने गर्छौँ। पक्कै पनि यहाँहरू जति पनि हुनुहुन्छ, हाम्रो विनोदी गुरु, आमोदी गुरु पनि मैले देखेँ, विनोदी गुरु, आमोदी गुरुलाई मैले नमन व्यक्त गर्दछु। र कतिपयको मैले अनुहार पक्कै पनि चिनिरहेको छु, तर नाम मलाई कन्फ्युज भइरहेको छ, त्यसमा मलाई क्षमा प्रार्थी छु। पक्कै पनि मेरो यो कमजोरीलाई यहाँहरूले एउटा पक्कै पनि सम्झिदिनु हुनेछ। म हार्दिक नमन पनि व्यक्त गर्न यहाँहरूप्रति र माफी पनि चाहन्छु। पक्कै पनि मैले यहाँ पत्रकारज्यूलाई पनि देखिरहेको छु। पक्कै पनि सबैजनालाई मैले एकदमै हृदयदेखि हार्दिक नमन व्यक्त गर्दछु र हाम्रो यस निमन्त्रणालाई स्वीकार गरेर आजको कार्यक्रमसम्म पालिदिनु भएकोमा म यहाँहरूलाई स्वागत, स्वागत, स्वागत गर्दछु। पक्कै पनि भोलिका दिनहरूमा यहाँहरूको प्रेरणाको, मायाको साथ, सहयोग, अपेक्षाको कामना गर्दछु। धन्यवाद।
अध्यक्षज्यू, यहाँ पछि पनि आइरहनु भएको छ र मिडिया सरी यहाँ चितवनलाई कर्मथलो बनाउनुहुने हाम्रो कमल अर्यालज्यू यहाँभन्दा अघि पनि विभिन्न साहित्यिक संस्थाहरूबाट पुरस्कृत भइसक्नु भएको छ, सम्मानित भइसक्नु भएको छ। उहाँका आधा दर्जनभन्दा बढी कृतिहरू निस्किसकेका छन्। उहाँ गजल मञ्चलाई पनि निकै माया गर्नुहुन्छ र हामी जस्तो गजल लेख्न नजान्नेहरूलाई पनि उहाँहरूले लेख्न सिकाउनुहुन्छ र लेख्न प्रेरित गर्नुहुन्छ। उहाँकै बारेमा अझ गहिराइमा गएर, उहाँकै बारेमा अझै गहिराइमा पुगेर उहाँको केही कुराहरू, उहाँको बारेमा केही वर्णन गरिदिनु हुनका लागि अथवा उहाँलाई अझ हामीले त्यति नजिकबाट चिनेका छैनौँ, अझै उहाँको बारेमा अझै धेरै कुराहरू नजिक गएर उहाँको बारेमा बोलिदिनु हुनका लागि लक्ष्मण आदरणीय व्यक्तित्व लक्ष्मण अर्यालज्यूलाई म अगाडि आमन्त्रित गर्दछु।
यस गजल मञ्च चितवनद्वारा आयोजित द्वारिका नेपाल गजल स्मृति पुरस्कार 2080 अर्पण तथा एकल गजल वाचन कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, सम्मानित प्रतिभा तथा ड्यासमा आसीन व्यक्तित्वहरू र एवं सबैजनाको नाम मैले यहाँ भनिनँ, किनभने सबै आदरणीय व्यक्तित्व हुनुहुन्छ, लेखनका क्षेत्रमा स्वनामधन्य हुनुहुन्छ र उहाँहरूप्रति सबैप्रति नमन व्यक्त गर्दै म गजलकार कमल अर्यालका बारेमा केही टिपोट ल्याएको छु।
त्यो टिपोट वाचन गर्न अनुमति चाहन्छु। यसको शीर्षक नै मैले मेरा दृष्टिमा गजलकार कमल अर्याल भनेर राखेको छु। अब कमल अर्याल एक त मेरो नाताले भतिज पनि हुन् र अर्को एउटा नातागत रूपमा भन्दाखेरि म अलि बायस्ड पनि हुन सक्छु, त्यस्तो पनि लागिरहेछ। अब मलाई नदिएर यो मञ्च चाहिँ अलि अर्कै एकजना स्वनामधन्य व्यक्तित्व समालोचकलाई दिएको भए हुने पनि भन्ने जस्तो पनि लागिरहेछ। तैपनि म कोसिस गर्छु, सकेसम्म बिचमा बस्ने कोसिस गर्छु म। कमल अर्यालको जन्म विक्रम सम्वत 2030 कार्तिक 2 गते धादिङ जिल्लाको मैदी अमराईमा भएको हो। पहिले मैदी सिङ्गो गाविसको नाम थियो, तर हाल यो ज्वालामुखी गाउँपालिकाको एउटा अङ्ग क्षेत्र छ। पिता रामप्रसाद अर्याल र माता बालकुमारी अर्यालका सुवर्णमय कोखबाट जन्मिएका कमलका 3 सन्तान छन्। हाल उनको थायी बसोबास रत्न नगरपालिका वडा नम्बर 3 मा छ। कमलको बाल्यकालदेखि नै म उनीसँग परिचित छु। उनी सानैदेखि नै सृजनशील स्वभावका हुन्। कसैप्रति पनि पूर्वाग्रह र दुराग्रह नराख्ने स्वभावले कमलको व्यक्तित्व उजालिएको छ। अग्रजप्रति सम्मान, समकालीनप्रति सद्भाव, अनुजप्रति आत्मीयता राख्न जान्दछन् कमल। साहित्यिक र साहित्येतर मित्रमण्डलीसँग कमलको सम्बन्ध निकै घनिष्ठ छ। बाल, युवा, वृद्ध सबैसँग मिल्न सक्ने स्वभाव कमलको स्वभाव हो। बाल्यकालदेखि नै साहित्यिक रुचि भएका कमल गीत सङ्गीतप्रति पहिलेदेखि नै कसिलो लगाव भएका व्यक्ति हुन्। उनी पठन पाठनबाट फुर्सद पाउन साथ गीत गुनगुनाउँथे, पात बजाउन, मादल ठोक्न रुचि लिन्थे। मैले कैयौँ पटक कमललाई रोदीमा भेटेको छु, झ्याउरे भाकामा रमाएको देखेको छु अनि दोहोरीको भाकामा फुरुङ्ग हुँदै रौसिएको देखेको छु। जीवनको प्रारम्भिक हिँडाइमा ठाडा भाकाका गीत गाउँदै गाउँ बेसी गरेका कमलले मुनामदनको लोकलयलाई र गौरीको मृदुमय वार्णिक लयलाई सुनाउँदै वाहवाही बटुलेको विगत छ। गाउँघरका भाउजू र आमाहरूका बेहोरामा परदेशिएका खसमप्रति प्रेमिल भाव अनि बिछोड र विरहका अनगिन्ती चिठी कोरिदिनाले कमलको लेखन यात्रालाई भरपुर सघाएको र उज्याएको छ। कमलको आजको लोकप्रिय गजलकार र कुशल गद्य लेखकको छविमा हिजोको ती दिनहरूको प्रतिबिम्ब प्रतिबिम्बित भएको हुनुपर्छ। कमल सुरुमा लेख्नुको रहर किताबमा आफ्नो नाम छापिएर आएको हेर्न चाहने स्वभावलाई नै मान्छन्। उनको यो स्वभावमा चितवन पोस्ट र कायाकरणको गतिलो सहयोग छ। रेडियोहरूमा आउने उनको रहरलाई चितवनका सिनर्जी र कालिका एफएमहरूले भरपुर सघाएका छन्। कमल चितवन आउनु अघि मैदीको अमराईबाट धादिङ बेसी झरे। धादिङ बेसी भनेको उही धादिङको सदरमुकाम। धादिङ झर्नु भनेको उनमा रहेको व्यावसायिक चेतनाको उपज थियो। त्यही थिए धादिङका साहित्यिक धुरन्धर व्यङ्ग्यलेखक बद्री दाहाल भस्मासुर। उनीको लेखाइको सङ्गत अनि लेख्नुपर्छ लेखकको आत्मीयताले कमलमा रहेको साहित्यिक लगाव निकै नै उत्साह थपिदियो। पठन पाठनको प्रक्रियालाई अगाडि बढाउन सजिलो होस् भनी स्थायी बसोबासीकै रूपमा चितवन झरे पश्चात कमलले साहित्यिक अग्रसरता बढाए। कमलको लेखकीय जीवनको अर्को महत्त्वपूर्ण टर्निङ पोइन्ट भनेको व्यवसायका सिलसिलामा काठमाडौँ उपत्यका प्रवेश पनि हो। उनी जब काठमाडौँमा व्यवसाय गर्न थाले, काठमाडौँली लेखकहरूसँग आत्मीयता बढ्यो। आत्मीयता मात्रैले त प्रतिभाको सुवास कहाँ पो फैलिन्थ्यो र उनीभित्र रहेको साहित्य प्रेम काठमाडौँमा का वातावरणले तरङ्गित र तरलित बनाइदियो। बिस्तारै उनी साहित्यमा हुर्कँदै र मौलाउँदै गए। उनले लेखेका गीत गजल गाइए। उनी राष्ट्रिय पत्रिकाहरूमा पनि छापिन थाले। यसले उनको हौसला बढायो। प्रतिभाको सार्वजनिकीकरणमा कमलको काठमाडौँको व्यावसायिक यात्रा निकै नै उत्पादनमुखी रह्यो। चितवन फर्किएपछि पनि उनको त्यो सृजनशील यात्रा जारी छ। कमलका 4 संयुक्त र 4 एकल पुस्तकहरू प्रकाशित छन्। 2070मा पुस्तकाकार रूपमा आएको यी प्रतिनिधि नेपाली गजलहरू, पहिलो प्रकाशित संयुक्त गजल सङ्ग्रह हो भने 2071को हैसियत 2, 2072को अक्षरहरूको पिरामिड, 2074को शब्द शिविर संयुक्त गजल सङ्गाला हुन्। उनको एकल पुस्तक प्रकाशनको थालनी वर्ष भने 2071 हो। 84वटा गजलको सङ्गालो तिमी आउनु अघि उनको एकल गजल सङ्ग्रह प्रकाशनको पहिलो कोसेढुङ्गो मान्न सकिन्छ। 2073मा 73को तिमी आएपछि 2075को लौरो एकल गजल सङ्गाला नै हुन्। 2075मा आएको उत्तरकी अप्सरा भने गजल पुस्तक नभई यात्रा साहित्य हो। उत्तरकी अप्सरामा उनले नाम्चेको यात्राका अनुभूतिलाई समेटेका छन्। उत्तरकी अप्सराले उनलाई गद्य विधामा पनि बलियो पकड भएका लेखकका रूपमा स्थापित गरिदिएको छ। कमलको साहित्यिक संलग्नता मुख्य रूपमा वाल्मीकि साहित्य सदन र सम्प्रेषण पत्रिकासँग छ। उनी वाल्मीकि साहित्य सदनका कोषाध्यक्ष हुन् भने सम्प्रेषण पत्रिकाका सम्पादक। यसो त सम्प्रेषण र वाल्मीकिसँग जोडिनु अघि आफ्नै निकुञ्ज साहित्यिक पत्रिका चलाउँथे। काव्यकुञ्ज साहित्य प्रतिष्ठानका अध्यक्ष पनि हुन् उनी। हाम्रो मझेरी साहित्य प्रतिष्ठान, पल्लव साहित्य प्रतिष्ठान र गजल मञ्च चितवनका आजीवन सदस्य रहेका कमल रत्नगर वाङ्मय परिषदका सदस्य पनि हुन्। कमल कविता, कथा, निबन्ध, नियात्रा पनि लेख्छन्, तर पनि उनको सर्वप्रिय लेखन क्षेत्र भने गजल हो। 2050 सालमा गरिबको आँसु गद्य कविता लेखेर लेखन यात्राको पाइतो सारेका कमलका आँखामा जब मधुपर्कमा छापिएका ज्ञानुवाकर पौडेल, बुध राणा र मनु राजाकीका गजल परे, तब उनको लेखनले नयाँ दिशा पक्रियो। उनी गजल यात्रामा हिँडे। यो यात्राको थालनी वर्ष 2053 हो। यस हिसाबले पनि उनको गजल यात्रा 27-28 वर्षको लक्का जवान भइसकेको छ। रिसाउँदा शीर्षक दिएका सो गजलमा उनले प्रेमिकाप्रतिको गुनासो भाव व्यक्त गरेका छन्। यसैले उनको प्रारम्भिक गजल पाइलो प्रेम प्रणय नै थियो भन्न सकिन्छ। यो उमेरजन्य स्वाभाविकता पनि होला, तर पछिका उनका गजलहरूले अनेकन विषयका परिपथ विचरण गरेका छन्। कमलका गजल वैशिष्ट्य बुँदागत रूपमा केही समेटेको छु मैले यहाँ। एक, गजल लेख्नुको आफ्नै छुट्टै टेक्निकल पाटो छ। यो टेक्निकल पाटो मिलाउनु गजल लेखकहरूको एउटा प्रारम्भिक सफलता हो भन्नुपर्छ। तर आयामिक अर्थात् संरचनागत सफलताले मात्र गजलमा सफलता ल्याउन्न। भाव र लयमा मिठास नआए संरचनाको तानाबानाले मात्र गजलमा जीवन आउँदैन। कमलका गजलहरूमा नियमका तानाबाना त छन् नै, त्यसमा पनि स्वतस्फूर्तता र प्रवाहमयता छ, अर्थको प्रगाढ परिपथ छ, जसले उनका गजलहरूलाई कर्णमृदुल र आकर्षक बनाएको छ। कमलका गजलमा विषयवस्तुमा विविधता छ। गजलमा प्रीति प्रणय त छन् नै, देशप्रेम, सामाजिक आरोह अवरोह, व्यक्तिका कुण्ठा, आत्मीयताको भाव, सामाजिक सचेतना, विकृतिप्रतिको व्यङ्ग्य, मानवीयता, लोकतान्त्रिक मूल्य मान्यताप्रतिको निष्ठा, दिगदारिलो राजनीति आदि उनका गजलमा मुखरित भएका छन्। प्रीति प्रणयका गजलमा शिष्टताको परिधि नागिएको छैन। सबै खाले विषयवस्तुका गजलमा प्रौढता देखिएको छ। कतिपय गजलकारहरू गजल लेख्न जबरजस्ती विषयवस्तु खोज्छन् र लेख्छन्। गजलमा विषयवस्तु जबरजस्ती खोजिनुभन्दा भेटिनुपर्छ। भेटिएका विषयवस्तुमा टेक्निकल पाटो मिलाएर लेखिएका गजलहरू जीवन्त बन्छन्। कोही गजलकारहरू फुटकर रूपमा गजलमा उदाउँछन् र छिट्टै थाक्छन् पनि। धेरै गजलकारहरू एउटा गजल पुस्तक निकालेर थकाइ मारेका उदाहरणहरू प्रशस्त छन्। तर निकै कम मात्र यस्ता जोधाहा गजलकार हुन्छन् जो सितिमिति थाक्दैनन्, लेखिरहन्छन् र लेखनलाई नै जीवन पद्धति बनाउँछन्। यस दृष्टिले हेर्दा कमल एक अथक जोधाहा गजलकार हुन्। गजल पठनका लागि मात्र होइन, गायनका लागि पनि हो। कमलकामा गजल वाचनको एउटा मिठो शिल्प छ, जसले उनी श्रोताहरूलाई ध्यानाकृष्ट गरिरहन्छन् आफूतिर। अन्तमा कमलको अथक रूपमा लागिरहने स्वभावले नै उनलाई आज यो गजल मञ्चमा ल्याएको छ। उनी यो मञ्चमा गजल साधकका रूपमा पुरस्कृत र सम्मानित भएका छन्। उनी गजल मञ्च चितवनद्वारा अर्पण गरिने द्वारिका नेपाल गजल स्मृति पुरस्कार 2080बाट सम्मानित र पुरस्कृत भएका छन्, हुँदैछन्। एउटा उपयुक्त पात्रलाई सम्मानका लागि छनौट गरिएकामा गजल मञ्च चितवनलाई हार्दिक धन्यवाद। यो पुरस्कार र सम्मान गजलकार कमलको लेखन यात्रामा अझ गतिलो एउटा मोड बन्न सकोस्। धेरै धेरै शुभकामना। धन्यवाद।
धन्यवाद लक्ष्मण अर्यालज्यू। साँच्चै हामीलाई थाहा नभएका कुरा पनि उहाँले आज भनिदिनु भयो र उहाँको बारेमा अझ धेरै कुराहरू जान्ने मौका पायौँ। अब फेरि म मन्तव्यतर्फ नै फर्किन्छु। शुभकामना मन्तव्य दिनुहुनका लागि म आदरणीय गुरु केशवराज आमोदीज्यूलाई आमन्त्रित गर्दछु।
पुष्प अधिकारी अञ्जलीज्यू र सम्मानित हुनुहुने गजल एकल वाचनका विशेष प्रतिभा गजलकार साहित्यकार कमल अर्यालज्यू र यो गजल प्रतिभा सम्मानका संस्थापक परिवारजन र समुपस्थित सम्पूर्ण गजल अनुरागी, गजल प्रेमी, गजल सरा, गजल गो सबैमा म केशवराज आमोदीका तर्फबाट हार्दिक अभिवादन। आज हामी गजलकार कमल अर्यालजीको एकल गजल वाचन र उहाँको सम्मानमा यहाँ समुपस्थित भएका छौँ। कमल अर्यालजीका बारेमा प्राध्यापक सहप्राध्यापक लक्ष्मण अर्यालज्यूले गहन रूपमा प्रकाश पारिसक्नु भएको छ र कमल अर्यालजीका बारेमा थप मैले प्रकाश पार्नु पर्ला जस्तो लाग्दैन। र गजलकार कमल अर्यालज्यूको गजल यात्रा, साहित्यिक यात्रा आगामी दिनहरूमा अझ सुगम बन्दै जाओस् र हामीहरूले उहाँका ज्यादै परिष्कृत परिमार्जित रचनाहरू सुन्न पाऊँ। हार्दिक शुभकामना व्यक्त गर्दै र यो कार्यक्रमको आयोजना गर्ने परिवारजनप्रति पनि हार्दिक शुभकामना अर्पण गर्दै बिदा हुन्छु। धन्यवाद।
हाम्रो पूर्व अध्यक्षज्यू किसान प्रेमीज्यूलाई पनि आमन्त्रित गर्दछु।
अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, सम्मानित स्रष्टा, उपस्थित आदरणीय सम्पूर्णमा गजलमय अभिवादन। गजल मञ्च चितवनले आफ्नो कार्यक्रमहरू निरन्तर गरिरहेको कुरा हामीले सुनिसकेका छौँ र यस गजल मञ्च चितवनलाई यसरी निरन्तर अगाडि बढाउनमा सम्पूर्ण चितवनका गजलकारहरूको अहम भूमिका छ। यसको लागि म सबै गजलकारहरूलाई हार्दिक नमन गर्न चाहन्छु। आज यो खुसीको क्षण छ, सबैभन्दा खुसी लागिरहेछ। आज पुष्प सर लामो समयपछि कार्यक्रममा उपस्थित हुनुभएको छ। उहाँलाई पूर्ण स्वास्थ्य लाभको कामना गर्छु। आज हामी द्वारिका नेपालजीलाई यहाँ सम्झिरहेका छौँ। गजल मञ्च चितवनको आजसम्मको यात्रामा पहिलो यात्रीहरूमध्येका एक यात्री द्वारिका नेपाललाई म अहिले हृदयदेखि नै उहाँलाई श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। उहाँको नाउँमा स्थापित यो पुरस्कार पहिलो पटक गजलकार कमल अर्यालजीलाई प्रदान गरिँदैछ। यसको लागि कमलजीलाई हृदयदेखि नै आभार व्यक्त गर्दै आगामी दिनमा पनि गजल मञ्च चितवनको कार्यक्रमहरू निरन्तर भइरहन् र गजल मञ्च सधैँ सधैँ अमर रहोस्। जय गजल मञ्च चितवन। धन्यवाद।
छोटो मन्तव्य राखेर जानु भइसकेको छ। अब भने सम्मानको कार्यक्रम रहेको छ।
बाहिर पनि बोलाउनु त, बाहिर हुनुहुन्छ भने बोलाउनु।
आज सम्मानित हुँदै हुनुहुन्छ आदरणीय स्रष्टा, सम्मानित हुँदै हुनुहुन्छ आदरणीय गजलकार कमल अर्यालज्यू।
ज्यू, तपाईँ जो आज सम्मानित हुँदै हुनुहुन्छ, वास्तवमा जब गतिलो मान्छे जसले कुनै क्षेत्रमा आफ्नो प्रतिबद्धता जाहेर गरेको हुन्छ, सम्मानित हुँदा त्यो पुरस्कार नै सम्मानित भए जस्तो लाग्छ। र आज गजल मञ्च चितवनले कमल अर्याललाई यो सम्मान पत्र र दिएर पुरस्कृत गर्दैछ। त्यसको लागि गजल मञ्च चितवनलाई म धेरै धेरै आभार व्यक्त गर्दछु। धेरै राम्रो काम गर्नुभएको छ। र अब म यो सम्मान पत्र पढेर सुनाउँछु। गजल मञ्च चितवन, श्री कमल अर्यालज्यू, रत्ननगर 3, चितवन। सम्मान पत्र। नेपाली गजल भाषा साहित्यका क्षेत्रमा समर्पित भएर दीर्घ साधना गरी विशेषतः नेपाली गजलका क्षेत्रमा विशिष्ट एवं उल्लेखनीय योगदान पुर्याउनु भएकोमा यहाँको योगदानको उच्च कदर स्वरूप द्वारिका नेपाल गजल स्मृति पुरस्कार 2080 साभिनन्दन अर्पण गरिएको छ। यहाँको सुस्वास्थ्य, दीर्घायु तथा सक्रिय र सृजनशील जीवनका लागि हार्दिक शुभकामना। संरक्षक डिला खरेल, प्रमुख अतिथि पुष्प अधिकारी अञ्जली, सचिव सरगम पारो, अध्यक्ष लेखराम सापकोटा। मिति 2080 असोज 27 गते शनिबार। धन्यवाद।
ल अब फोटो खिच्नेहरू एकैछिन हजुर पनि आउनु, नजिकै आउनु। त्यहाँ फोटोमा हेर्नु पऱ्यो, कार्यक्रममा आउनु पऱ्यो।
सम्मानको कार्यक्रम सकिएको छ, तर अर्को सिँगै कार्यक्रम चाहिँ बाँकी नै छ। उहाँको गजलहरू सुन्न अझै बाँकी नै छ। मैले त पहिले नै सुनेकी छु र निकै मनपर्छन्। उहाँ एकदमै मिठो गजलहरू लेख्नुहुन्छ, मैले पहिले पनि भनेकी थिएँ र नसुन्नु भएकोहरूलाई पनि एकदमै मनपर्छ। अब भने उहाँको नै पालो रहेको छ र
त्योभन्दा शुभकामना छ अझै एक दुईवटा जोड्नु।
शुभकामना। योभन्दा अगाडि चाहिँ हामी छोटो शुभकामनाका शब्दहरू सुन्नेछौँ। त्यसको लागि धनराज गिरीज्यू जो पूर्व अध्यक्षज्यू हुनुहुन्छ, उहाँलाई म छोटो मन्तव्य प्रभाकर पण्डितज्यूलाई यहाँ आमन्त्रित गर्दछु छोटो मन्तव्य राखिदिनु हुनका लागि। त्यसपछि भने हामीले गजल सुन्नेछौँ।
धनराज सर एकछिन बाहिर जानुभयो, हजुरको चिट्ठा मलाई पर्यो। गजल मञ्च चितवनको यो गरिमामय कार्यक्रमका आदरणीय अध्यक्ष, गजल मञ्च चितवनका सभापति लेखराम सापकोटाज्यू, आजका यो सविशेष कार्यक्रमका प्रमुख अतिथि गजल मञ्च चितवनका पूर्व अध्यक्ष आदरणीय व्यक्तित्व आदरणीय साहित्यकार पुष्प अधिकारी अञ्जलीज्यू र आजका विशेष व्यक्ति जसलाई गजल मञ्च चितवनले सम्मान गर्न योग्य ठान्यो, जसको लेखनीको कदर गर्यो र जसको लेखनी साँच्चै नै गजलको दुनियाँमा अब्बल छ, कमल अर्याल धादिङ्गेज्यू र म्याडम जसको नाममा हामीले यो गजलको स्थापना गरेका छौँ, गजल मञ्च चितवनले जसको नाममा यो पुरस्कारको स्थापना गरेको छ, द्वारिका नेपाल सरकी सहधर्मिणी हुनुहुन्छ, स्वर्गीय द्वारिका नेपाल गजल मञ्च चितवनको अध्यक्ष हुनुहुन्थ्यो। उहाँको स्मृतिमा आज यो पुरस्कार स्थापना गर्दै गर्दा गजल मञ्च चितवनको गरिमा बढेको छ। गजल मञ्च चितवनले एउटा आफ्नो कुशल साधक उहाँ हाम्रो माझ नभइसकेको अवस्थामा एउटा अभिभावक गुमाएको क्षणमा उहाँप्रतिको सम्मान यो अत्यन्त वजनदार सम्मान हो र उहाँको नामबाट पुरस्कृत हुनुभएकोमा, उहाँको नाममा स्थापना गरिएको पुरस्कार सम्मानबाट सम्मानित हुनुभएकोमा कमलजीलाई म हार्दिक बधाई दिन चाहन्छु। उहाँको यो पुरस्कार, यो सम्मानले उहाँलाई थप जिम्मेवारी थपेको छ, जिम्मेवार हुनको लागि घचघच्याएको छ। अब गजल मञ्च चितवनको यतिको वजनदार सम्मान पाइसकेपछि, पुरस्कार पाइसकेपछि तपाईँका गजलहरू अझ बढी निखारिनुपर्छ, अझ जिम्मेवार भएर लेखिनुपर्छ र अब आउने गजलहरू अझ बढी सुन्दर, अझ बढी सार्थक हुनेछन्, हामीलाई त्यो विश्वास छ। त्यसको लागि नै गजल मञ्च चितवनले यहाँलाई छानेको हो। यो गजल मञ्च चितवनले प्रदान गरेको पुरस्कार कमलजी तपाईँको लागि एउटा ऐतिहासिक हो, आजको दिन ऐतिहासिक हो र गजल मञ्च चितवनको लागि पनि यो आजको दिन त्यत्तिकै ऐतिहासिक हो, किनभने एउटा अब्बल साधकलाई सम्मान गर्न पाएको छ। गजल मञ्च चितवनलाई निरन्तर यो पुरस्कार धेरै वर्षपछिसम्म पनि रहिरहोस् र यस्ता अन्य पुरस्कारहरू पनि थपिँदै जाउन्, यस्ता अन्य धेरै साधकहरू पनि यो पुरस्कारबाट, यस्तै अन्य पुरस्कारहरूबाट सम्मानित हुने अवसर प्राप्त गरून् भन्ने शुभेच्छा व्यक्त गर्न चाहन्छु। कमलजीको समुज्जल भविष्यको कामना गर्न चाहन्छु र गजल मञ्च चितवनले जुन साहित्यका क्षेत्रमा, गजलका क्षेत्रमा जुन योगदान पुर्याएको छ, जुन चलायमान संस्था छ, यसको उत्तरोत्तर प्रगति र अझ गति दिन दुगुना रात चौगुना बढ्दै जाओस्, गियर अप हुँदै जाओस्, शुभेच्छा व्यक्त गर्न चाहन्छु। माया लाग्छ गजल मञ्च चितवन, हामी पूर्व अध्यक्षहरू हौँ, यहाँ थुप्रै पूर्व अध्यक्षहरू मैले देखेको छु, थुप्रै भन्दा पनि हामी सबै छौँ। गोर्खे दाई पनि सौभाग्यले आइपुग्नु भएको छ, हामीलाई अत्यन्त खुसी लागेको छ। बाहिर हुनुहुन्थ्यो, यो कार्यक्रमको महत्त्वलाई बुझेर सायद उहाँले आफ्नो फ्लाइट अलिकति अगाडि बढाउनु भयो। दाइलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। यो कार्यक्रमको गरिमा बढेको छ दाइ। सबै पूर्व अध्यक्षहरूको यो गरिमामय उपस्थिति, यहाँका मानक व्यक्तित्वहरू, मानक साहित्यकारहरू, हाम्रा अग्रज पत्रकार साथीहरू सबैको यो उपस्थितिले यो कार्यक्रमको गरिमा बढाएको छ, यो पुरस्कारको वजन बढाएको छ। र धेरै लामो समय नलिकन कमलजी यहाँलाई पुनः बधाई, धेरै धेरै शुभकामना र गजल मञ्च चितवनलाई पनि बधाई, धन्यवाद एवं शुभेच्छा, प्रगतिको शुभेच्छा व्यक्त गर्दै बिदा हुन्छु। हस्, धन्यवाद।
हामीले एउटा होनहार गजलकारज्यू गुमाएका छौँ र उहाँ पूर्व अध्यक्ष पनि हुनुहुन्थ्यो र उहाँले गजल मञ्च चितवनलाई धेरै योगदान गर्नुभएको थियो। त्यही योगदानलाई सधैँ सम्झिनको लागि नै हामीले यस पुरस्कारलाई स्थापना गरेका हौँ र यो स्थापना भएको 2 वर्ष भयो र पहिलो वर्ष पोहोरको साल हामीले मुक्त उदासज्यूलाई चाहिँ सम्मानित गरेका थियौँ भने अहिलेको वर्ष हामीले कमल अर्यालजीलाई सम्मान गऱ्यौँ र यसै गरी अब आगामी दिनहरूमा पनि यो कुराले सधैँ निरन्तरता पाउनेछ भन्ने कुरामा म विश्वस्त छु। अब फेरि म शुभकामना मन्तव्यतिर नै मन्तव्यलाई फेरि जोड्न चाहन्छु। गोर्खे साइलोज्यू जो हाम्रो यस गजल मञ्चको पूर्व अध्यक्ष हुनुहुन्छ, पक्कै पनि उहाँहरूको देनले गर्दा नै आज गजल मञ्च रहेको छ। त्यसकारण उहाँलाई छोटो मन्तव्य राखिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
ज्यूहरूले धेरै कुरा भनिसक्नु भएको छ। यसका गरिमामय कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू र आजको सम्मानित स्रष्टा, पुरस्कार स्थापित व्यक्तित्व र विभिन्न सङ्घ संस्थाका अध्यक्षज्यूहरू, मेरा आदरणीय गुरुहरू र सम्पूर्ण गजलप्रेमी सहकर्मी साथीहरू र यस संस्थाका पूर्व अध्यक्षज्यूहरू, सबैमा हार्दिक नमन तथा नमस्कार। धेरै कुराहरू पूर्व अध्यक्षज्यूहरूले भनिसक्नु भएको छ, प्रभाकर पण्डितज्यूले भनिसक्नु भएको छ, किसान प्रेमीज्यूले भनिसक्नु भएको छ भने मैले तिनै कुराहरूलाई दोहोऱ्याएर समय खेर नफ्याँकौँ। सबैभन्दा पहिला त पल्लव साहित्य प्रतिष्ठानको म आफू अध्यक्ष भइरहेको र त्यसै संस्थाका एकजना होनहार व्यक्तित्व कमल अर्यालज्यू आज पुरस्कृत हुनुभएको छ। यो मानेमा म साह्रै खुसी छु। र अर्को खुसी मलाई के लागिरहेको छ भने आज बितेर गए पनि मसँग असाध्यै मिल्ने मिलनसार साथी हुनुहुन्थ्यो द्वारिका नेपालज्यू। हाम्रो प्राय जसो बेलुकी एक आधा घन्टा 10 मिनट 5 मिनट हरेक दिन हाम्रो चाहिँ टेलिफोनमा कुरा हुन्थ्यो, हामी सल्लाह गर्थ्यौँ, धेरै कुराहरू गरिरहन्थ्यौँ। त्यस्तो किसिमको साथी आज साथमा नरहँदा पनि यो पुरस्कारले, स्थापनाले उहाँ जीवित भएको र उहाँलाई अब अमरणीय स्थानमा यो पुरस्कारले राखिरहनेछ भन्ने ठुलो आशा लागेको छ। यो पुरस्कार अझ बढ्दै जानेछ भन्ने पनि आशा लागेको छ र यस्तो किसिमको काम देखेर गर्न सके सबैलाई खुसी लाग्ने कुरा हो। र यो पुरस्कार प्राप्त गर्नुभएकोमा कमलजीलाई फेरि पनि बधाई भन्दै, असल पात्र चयन गरेकोमा निर्णायक समितिलाई हार्दिक बधाई दिँदै, हार्दिक धन्यवाद भन्दै, संस्थाप्रति आभार व्यक्त गर्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
गजल मञ्च चितवनको पूर्व अध्यक्ष धनराज गिरीज्यूलाई पनि छोटो मन्तव्यको लागि छोटो शुभकामना मन्तव्य दिनुहुनका लागि आमन्त्रित गर्दछु।
द्वारिकालाई हार्दिक श्रद्धाञ्जली। द्वारिका यस्तो व्यक्ति थियो, बिहान फेसबुकमा 4 बजे 4:30 बजे मैले प्रायः जसो खोल्ने सबभन्दा पहिले नै ग्रिटिङ द्वारिकाको आउने गर्थ्यो। गजल मञ्च चितवन र गजलसँगको मेरो नाता अब जग जाहेर छ, केही भन्नु परेन। म बदनाम भए पनि नाम कमाए पनि त्यो दुइटैमा गजलकै भूमिका बढी छ। किनकि बोल्ने मान्छे, बहिर्मुखी मान्छे, अब दुइटै सिमुल्टेनियसली जहाँ नाम हुन्छ त्यहाँ बदनाम अवश्य हुन्छ, उही देखिने नदेखिने मात्रै हो। कमल जबदेखि जोडियो तबदेखि नै पारिवारिक सदस्य नै भयो, किनकि हाम्रो यो अर्याल परिवार, अधिकारी परिवार अनि हाम्रो चाहिँ 11 नामी परिवार। अरूले 10 नामी भन्छन्, म आफू भएपछि +1 भइहाल्छ, त्यही भएर मैले 11 नामी भन्ने गरेको। अब मेरो धनराजियन स्टाइलमा मैले सोचेँ एउटा गजल त हो जाए भनेर गजलमै शुभकामना ल्याएको छु। कमल, तिमीलाई यो के भने राम्रो गजल कमलद्वारा राम्रो गजल लेखिने सम्भावना छ भनेर यो पुरस्कार दिया हो। किनकि रामबाबु सरले सिकाउनु भएको छ मबाट राम्रो निबन्ध लेखिने सम्भावना छ। हामी सबैमा सम्भावना हो, किनकि साहित्यकार हुने भनेको not a joke.
हामी सबै साहित्य प्रेमी हौँ, साहित्यसेवी हौँ है। साहित्यकार धेरै टाढा कुरो हो र यदि साहित्य हुन्न थियो भने हामी सबैलाई मानसिक कब्जियत हुन्थ्यो। मानसिक कब्जियतको यो उपचार हो। जुन रूपमा जहाँ जहाँ बसेर हामीले साहित्यको सेवा गरेका छौँ, चितवनलाई हामीले धेरै नै गुण लगाएका छौँ आफ्नो आफ्नो ठाउँबाट, त्यो स्वीकार्नुपर्छ। झिना मसिना मतभेदहरू आउँछन् जान्छन्, जिन्दगी हो। ल म गजलतिर गएँ। अब मेरो उयो मुजारे दिक्पाल, म प्राय बहरभन्दा छन्दमै लेख्न मन पराउँछु, किनकि विनोदी गुरु, आमोदी गुरु, खकुरेल बा, व्यास दाजुहरूको चाहिँ सागिर्द भएको नाताले म अलि छन्दमै। आमोदी गुरु, ल यो गजल हजाए होइन त, अब अलिकता जरा हट्के भइहाल्छ दाई आएपछि प्रभात। अनि एउटा कुरो है, एउटा कुरो भनिन भने अन्याय हुन्छ। सङ्गम, साहित्य सङ्गम चेतनबाट पुरस्कार दिइयो मलाई एकपटक, र त्यो पुरस्कार दिने निर्णायकमा एउटा निर्णायक यहीँ, अर्को निर्णायक यहाँ हुनुहुन्न अहिले, र अर्को निर्णायक द्वारिका नै हो, जुन मैले अनन्त पाइलाको लागि 7 दिनको अन्तरमा सिसापोबाट पनि सायद काङ्ग्रेसले कम्युनिस्टलाई नदिने, कम्युनिस्टले काङ्ग्रेसलाई नदिने चलन थियो। म दुइटै भएर, किनकि राजनीतिक रूपमा मैले आफूलाई दोगला भनेको छु, म दोगला हुँ, जता पनि मिल्छु, ठेगान हुन्न मेरो। ल अब गजल कमल तेरे नाम। अर्याल द्वारिकामा, अर्याल द्वारिकामा, मन लाग्यो कसैले भिडियो बनाउन सकिन्छ, नत्र यहीँ छ। अर्याल द्वारिकामा श्री कृष्ण भज्न आयो, हाम्रो किसान साथी, हाम्रो किसान साथी सागिर्द मुस्कुरायो अर्याल द्वारिकामा। यहाँ आज बसाइ पनि गजब छ कि पुष्प कमल नेपाल प्रचण्ड एकदम मिलेको छ। सम्पूर्ण खास मुली आशा नयाँ जगाई, सम्पूर्ण खास मुली आशा नयाँ जगाई, वागीश पार्वतीजी, वागीश पार्वतीजी लक्ष्मी कमाल पायो अर्याल द्वारिकामा। ओस्ताद काफियामा प्रभात, ओस्ताद काफियामा आहा प्रभात तारा, कल्याणको कहानी, कल्याणको कहानी अर्यालले सुनायो अर्याल द्वारिकामा। बिरामी छु म केही दिनदेखि। खेती गरिन्छ बाली, यो पनि खेती नै हो। डाक्टर गोविन्दनाथ भट्टराईले मलाई भन्नुभएको थियो, भाइ खेती गर्दै जाने बाली भित्राउन पाइन्छ भनेर। खेती गरिन्छ बाली देवान्न फल्छ धेरै, खेती गरिन्छ बाली देवान्न फल्छ धेरै, भर्ने मिली भकारी, भर्ने मिली भकारी मिष्टान्न साथ खायो अर्याल द्वारिकामा। आफन्त भट्टराई, केशव गुरु तपाईँको आमोदी केशव यो दिक्पालमा कहीँ पनि फिट हुँदो रहेछ, त्यो भएर भट्टराई हाल्नु पऱ्यो। आफन्त भट्टराई सद्भाव मित्र सारा, गोविन्दजी विनोदी, गोविन्दजी विनोदी योगी महन्त दायो अर्याल द्वारिकामा। पुछो भाइ, बेली फुले चमेली, बेली फुले चमेली हाम्री परी मझेरी, बेली फुले चमेली हाम्री परी मझेरी, गाला अरे गुलाबी, आउनु त दाग लागेछ, गाला अरे गुलाबी प्रेमी बनेर धायो अर्याल द्वारिकामा। लेखिन्छ राजधानी, चितवनलाई गजलको राजधानी भन्ने पनि आएको हो एकचोटि बाहर। लेखिन्छ राजधानी हाम्रो नयाँ कहानी, आजाद बन्छ राजा। प्रोफेसर जगमोहन आजाद चिनिहाल्नुहुन्छ यहाँहरूले। लेखिन्छ राजधानी हाम्रो नयाँ कहानी, आजाद बन्छ राजा, आजाद बन्छ राजा, सम्राट गुनगुनायो अर्याल द्वारिकामा, अर्याल द्वारिकामा। हार्दिक बधाई। बढी समय लिएँ है।
दिनुहुनको लागि म रमेश प्रभातज्यूलाई अगाडि बोलाउन चाहन्छु।
धन्यवाद कार्यक्रमका उद्घोषकज्यू, आजका सभापति महोदय, प्रमुख अतिथिज्यू, सम्मानित स्रष्टा र गजललाई माया गरी पाल्नुभएका सम्पूर्ण गजल अनुरागी मनहरू, यहाँहरू सबैमा नमन। सम्मानित हुनुभएकोमा कमलजीलाई बधाई छ। यो सम्मान मात्रै होइन, तपाईँलाई बगाइएको भारी पनि हो। अब लौरो पछि अब के आउँछ? अब घन्टी हामीलाई चाहिए होइन होला, लौरो पछि त्यस्तै केही सचेत गराउने अर्को सङ्ग्रह छिट्टै आओस्, त्यसको लागि शुभकामना। म धेरै बोल्दिनँ। पानीमाथि कमल जस्तै फुलोस् दिव्य गजल, पानीमाथि कमल जस्तै फुलोस् दिव्य गजल, विषयको कुनै कमी छैन हामीहरू सामु। पानीमाथि कमल जस्तै फुलोस् दिव्य गजल, विषयको कुनै कमी छैन हाम्रो सामु। धन्यवाद।
प्रभातज्यू, अब भने अन्तिम चरणसम्म पनि हामीलाई साथ दिनुहुन अनुरोध गर्दछु र भोकै पेट पनि नजानु हुनको लागि पनि अनुरोध गर्दछु। र आउने क्रम पनि जारी नै छ, आफ्नो काम व्यस्तताले गर्दा होला। र हजुरहरू सम्पूर्णलाई फेरि पनि म स्वागत गर्न चाहन्छु। र अब भने म
निहुरिन्छ, निहुरिनु पऱ्यो नि। हेलो, ठिक छ, ठिक छ दाइ। अझै विपिनजी फोटो भिडियो ट्याक्क आउने गरी खिच्नु भएको छ। सम्पूर्ण आदरणीय प्रिय साथीहरूलाई, बाहिर हुनुहुने कमल अर्याल भनेर आउनुहुने आदरणीय सरहरू, आदरणीय मित्रहरू, गजल मञ्चको मायाले आउनुहुने सम्पूर्णलाई कार्यक्रममा उपस्थित हुन अनुरोध गरेँ। गजल मञ्च चितवनले यो आयोजना गरी मलाई सम्मान गर्ने यो कार्यक्रम राखेर मलाई सम्मान गर्यो, यो मेरो हृदयमा अमिट रहनेछ। सबभन्दा पहिला गजल मञ्च चितवनका अध्यक्ष, आजका यस कार्यक्रमका सभानायक लेखराम सापकोटाज्यू, प्रमुख अतिथि हाम्रो मझेरी साहित्य प्रतिष्ठानका अध्यक्ष आदरणीय दाजु पुष्प अधिकारी अञ्जली, द्वारिका नेपाल सरलाई सम्झने बित्तिकै मलाई असाध्यै नमजा लागिरहन्छ। उहाँलाई हृदयमा राखेर आजको कार्यक्रम अगाडि बढाउने सोच, आजको कार्यक्रम अगाडि बढ्नेछ। मैले रचना वाचन गर्नेछु। उहाँकी धर्मपत्नी आउनुभएको छ, उहाँलाई सर्वप्रथम सम्झन चाहन्छु। गजल मञ्च चितवनका पूर्व अध्यक्षहरू आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, उहाँलाई मैले हृदयमा एकदमै टक्क राखेको छु। यहाँ उपस्थित हुने साथीहरू मेरा प्रिय साथीहरू हुनुहुन्छ। पूर्वबाट यो समयको अलिकति ब्यालेन्स नमिलेको कारणले पनि पूर्वबाट आउने साथीहरू धेरै छुट्नु भएको छ। त्यो हुँदाहुँदै पनि मेरो आफ्नै परिवारबाट आफ्नै दाजुभाइ दिदीबहिनीहरू पनि आउनुभएको छ, मलाई माया गरेर गजल सुन्नको लागि आउनुभएको छ। सम्पूर्ण एकमुष्ट रूपमा सम्पूर्ण मैले सम्मान गर्नुपर्ने सम्पूर्ण महानुभावहरूमा एकमुष्ट सम्मान टक्र्याउन चाहन्छु। सबैमा मैले सम्बोधन, सबैको नाम लिन मैले लिइनँ। उसै पनि हामीले लेखरामजीले भन्नुभएको थियो 1.5 घन्टामा कार्यक्रम सकिन्छ है कमलजी भन्नुभएको थियो। मलाई 6वटा गजल वाचन गर्न भन्नुभएको छ। कार्यक्रम सञ्चालिका बहिनीलाई हार्दिक धन्यवाद छ। सिमरन छेत्री जसले कार्यक्रमलाई अत्यन्तै सुन्दर ढङ्गबाट सञ्चालन गरिरहनु भएको छ। विपिनजी लगायत अरू साथीहरू पनि आउनुभएको छ। पत्रकार महोदयहरूमा म हार्दिक नमन टक्र्याउन चाहन्छु। छवटा गजल भनेपछि अब मैले कुन वाचन गर्छु भन्ने कुरो चस्मा लाएर छान्नुपर्ने भयो। अब यो छान्नु पर्ला जस्तो अब है, खुरुखुरु अब रमेश सरले भनेपछि खुरुखुरु। अब एउटा यो गजल सुरुमा मैले वाचन गरेँ। घरले कहाँ घर छोडेर जानु भन्छ, घरले कहाँ घर छोडेर जानु भन्छ, मधुशाला न हो बसेर खानु भन्छ, मधुशाला न हो बसेर खानु भन्छ। अँध्यारोमा उज्यालो काम थियो, अँध्यारोमा उज्यालो काम थियो, अँध्यारोमा उज्यालो काम थियो, घाम छोड्नु जुनकिरी लानु भन्छ, घाम छोड्नु जुनकिरी लानु भन्छ, मधुशाला न हो बसेर खानु भन्छ। विनोद अनुजी देखिरहेको छु टुप्लुक्क आउनुहुन्छ कि आउनुहुन्न जस्तो लागिरहेको थियो, बाहिर हुनुहुन्छ जस्तो लागिरहेको थियो। कयौँ आगो खाएर चिलिम आयो, कयौँ आगो खाएर चिलिम आयो, कयौँ आगो खाएर चिलिम आयो, यो हुक्काले के बुझेर सानो भन्छ, यो हुक्काले के बुझेर सानो भन्छ, मधुशाला न हो बसेर खानु भन्छ, घरले कहाँ घर छोडेर जानु भन्छ। कविता बोकेर एउटा भक्त आयो, कविता बोकेर एउटा भक्त आयो, कविता बोकेर एउटा भक्त आयो, जाने बेला को हो भानु भन्छ, जाने बेला को हो भानु भन्छ। घरले कहाँ घर छोडेर जानु भन्छ, मधुशाला न हो बसेर पिउनु खानु भन्छ। बल्ल म मुगलान गएर आएपछि, यो गजलको अन्तिम शेर छ। घरले कहाँ घर छोडेर जानु भन्छ, घरले कहाँ घर छोडेर जानु भन्छ, मधुशाला न हो बसेर खानु भन्छ। बल्ल म मुगलान गएर आएपछि, बल्ल म मुगलान गएर आएपछि, घर जोगाएको मैले हो छानु भन्छ, घर जोगाएको मैले हो छानु भन्छ, मधुशाला न हो बसेर खानु भन्छ, घरले कहाँ घर छोडेर जानु भन्छ। यो एक नम्बरको गजल मैले एक नम्बरमा नै वाचन गरेँ। सुन्नुभयो, यो दुई नम्बरमा लेखिएको, टिपेको पनि दुई नम्बरमा छ। सुन्नुभयो भाले बास्यो अब रात जान्छ, सुन्नुभयो भाले बास्यो अब रात जान्छ, सुन्नुभयो अब भाले बास्यो अब रात जान्छ, उज्यालो हुन्छ ठाउँमा औकात जान्छ, उज्यालो हुन्छ ठाउँमा औकात जान्छ। मधुशालाकी साउनी सामु प्रियाले भनिन्, प्रियालाई बोकेर जानुको बेफाइदा है। मधुशालाकी साउनी सामु प्रियाले भनिन्, मधुशालाकी साउनी सामु प्रियाले भनिन्, धेरै पानी नदिनु आगाको जात जान्छ, धेरै पानी नदिनु आगाको जात जान्छ। सुन्नुभयो भाले बास्यो अब रात जान्छ, उज्यालो हुन्छ ठाउँमा औकात जान्छ। कालो कुखुरा कुर्सीमा बाँधेर राख्नु, कालो कुखुरा कुर्सीमा बाँधेर राख्नु, कालो कुखुरा कुर्सीमा बाँधेर राख्नु, झाँक्री आउँछ तिम्रो 7.5 जान्छ, झाँक्री आउँछ तिम्रो 7.5 जान्छ, उज्यालो हुन्छ ठाउँमा औकात जान्छ। भर्खर यही बाटो गरेर एउटा नेता गयो, भर्खर यही बाटो गरेर एउटा नेता गयो, भर्खर यही बाटो गरेर एउटा नेता गयो, अब पछि पछि भेडाहरूको जमात जान्छ, अब पछि पछि भेडाहरूको जमात जान्छ। सुन्नुभयो भाले बास्यो अब रात जान्छ, मधु उज्यालो हुन्छ ठाउँमा औकात जान्छ। शासकले तरबार दियो युद्धमा होमिदियो, यो गजलको दोस्रो गजलको अन्तिम शेर छ। सुन्नुभयो भाले बास्यो अब रात जान्छ, उज्यालो हुन्छ ठाउँमा औकात जान्छ। शासकले तरबार दियो युद्धमा होमिदियो, शासकले तरबार दियो युद्धमा होमिदियो। अब कलम बोक्ने कलिला हात जान्छ, अब कलम बोक्ने कलिला हात जान्छ। सुन्नुभयो भाले बास्यो, अब रात जान्छ, उज्यालो हुन्छ ठाउँमा औकात जान्छ, उज्यालो हुन्छ ठाउँमा औकात जान्छ। अब यो बा काठमाडौँ जाइदिनु पर्यो भन्ने गजल छ, तेस्रो नम्बरै वाचन गर्नु कि नगर्नु प्रभाकर? बा एक पटक काठमाडौँ जाइदिनु पर्यो, बा एक पटक काठमाडौँ जाइदिनु पर्यो, ती वज्र स्वाटहरूलाई सम्झाइदिनु पर्यो। बा एक पटक काठमाडौँ जाइदिनु पर्यो, ती वज्र स्वाटहरूलाई सम्झाइदिनु पर्यो। आगोले पोले जस्तै भइरहेछ यो छाती, आगोले पोले जस्तै भइरहेछ, आगोले पोले जस्तै भइरहेछ यो छाती। सम्झे ठिकै छ, नसम्झे हप्काइदिनु पर्यो, सम्झे ठिकै छ, नसम्झे हप्काइदिनु पर्यो। बा एकपटक काठमाडौँ जाइदिनु पर्यो, ती वज्र स्वाटहरूलाई सम्झाइदिनु पर्यो। उस्तै गरी जति बेला म स्कुल जान्न थिएँ, उस्तै गरी जति बेला म स्कुल जान्न थिएँ, कन्सिरीका रौँ समातेर हल्लाइदिनु पर्यो। बा एकपटक काठमाडौँ जाइदिनु पर्यो, ती वज्र स्वाटहरूलाई सम्झाइदिनु पर्यो। प्रभाकर सर, जसरी यो शिर झुकेको थियो काँक्रो चोर्दा, जसरी यो शिर झुकेको थियो काँक्रो चोर्दा, जसरी यो शिर झुकेको थियो काँक्रो चोर्दा, पुष्पदाई धादिङ भन्नुभएको छ पछाडि, सानैको कुरा हो। जसरी यो शिर झुकेको थियो काँक्रो चोर्दा, समाज अघि उस्तै गरी तर्साइदिनु पर्यो। लौ न बा एकपटक काठमाडौँ जाइदिनु पर्यो, ती वज्र स्वाटहरूलाई सम्झाइदिनु पर्यो। तपाईँसँग हजारौँ हजार तरिकाहरू छन्। यो गजलको तेस्रो गजलको अन्तिम शेर छ। बा एकपटक काठमाडौँ जाइदिनु पर्यो, ती वज्र स्वाटहरूलाई सम्झाइदिनु पर्यो। तपाईँसँग हजारौँ हजार तरिकाहरू छन्, तपाईँसँग हजारौँ हजार तरिकाहरू छन्। थोर बहुत नैतिक शिक्षा पढाइदिनु पर्यो, थोर बहुत नैतिक शिक्षा पढाइदिनु पर्यो। बा एकपटक काठमाडौँ जाइदिनु पर्यो, ती वज्र स्वाटहरूलाई सम्झाइदिनु पर्यो, ती वज्र स्वाटहरूलाई सम्झाइदिनु पर्यो। धन सर, चानुमानु हुनुभएको छ, केही समस्या भयो कि? आवाज कस्तो आइरहेछ?
होइन, तिमीले त्यहाँ त्यसो भने मैले यहाँ के लेखेँ, बा एकपटक सौराहा आइदिन पर्यो, बुहारीले पकाएको खिर खाइदिनु पर्यो।
ल ठिक छ। लेखराम चाहिँ कतिवटा भयो बिर्सिनु होला है तपाईँ। सयौँ सयौँपल्ट सोचेँ कहाँसम्म जाउँ, यो गजल पनि पुष्प दाजुलाई सोधेर गर्नु पऱ्यो, धेरै समय। सयौँपल्ट सोचेँ कहाँसम्म जाउँ, एलबी सर। सयौँपल्ट सोचेँ कहाँसम्म जाउँ, तिमीदेखि थालौँ तिमीमा बिसाउँ, तिमीदेखि थालौँ तिमीमा बिसाउँ, सयौँपल्ट सोचेँ कहाँसम्म जाउँ। मिटर नहेर्नुहोस् है दाइ, मिटर बिग्रिन्छ। कुनै रङ्ग छैन कुनै ढङ्ग छैन, कुनै रङ्ग छैन कुनै ढङ्ग छैन, कुनै रङ्ग छैन कुनै ढङ्ग छैन, तिमी सुन्छु भन्छौ गजल के मगाउँ, तिमी सुन्छु भन्छौ गजल के मगाउँ, तिमीदेखि थालौँ तिमीमा बिसाउँ, तिमी जुन मेरी सजाएर लाले, तिमी जुन मेरी सजाएर लाले, तिमी जुन मेरी सजाएर लाले, धरामा समेटौँ निशामा जलाउँ, धरामा समेटौँ निशामा जलाउँ, तिमीदेखि थालौँ तिमीमा बिसाउँ। पराई हुँदैनन् पराई भनेका, पराई हुँदैनन् पराई भनेका, पराई हुँदैनन् पराई भनेका, गलामा लगाउँ र आफ्नो बनाऊँ, गलामा लगाउँ र आफ्नो बनाऊँ, सयौँ पल्ट सोचे कहाँसम्म जाउँ, तिमीदेखि थालौँ तिमीमा बिसाउँ। तिमीले भनिथ्यौ, तिमीले भनिथ्यौ कमल फुल्नुपर्छ, तिमीले भनेथ्यौ कमल फुल्नुपर्छ। यो गजलको अन्तिम शेर छ फेरि। सयौँ पल्ट सोचे कहाँसम्म जाउँ, सयौँ पल्ट सोचे कहाँसम्म जाउँ, तिमीदेखि थालौँ तिमीमा बिसाउँ। तिमीले भनिथ्यौ कमल फुल्नुपर्छ, तिमीले भनिथ्यौ कमल फुल्नुपर्छ, अझै आँट छैन हिलोमा रमाउँ, अझै आँट छैन हिलोमा रमाउँ, तिमीदेखि थालौँ तिमीमा बिसाउँ, सयौँ पल्ट सोचे कहाँसम्म जाउँ, सयौँ पल्ट सोचे कहाँसम्म जाउँ, तिमीदेखि थालौँ तिमीमा बिसाउँ, तिमीदेखि थालौँ तिमीमा बिसाउँ। ठिक छैन?
बालकृष्ण दाइलाई ठिक लागेको
बालकृष्ण दाई कतातिर हुन्छ? अनुहारै देखिए होइन, पछाडि है ल देखेँ।
पछाडि हुनुहुन्छ बत्ती बलेको ठाउँमा।
भ्याइ नभ्याइ छ यी भ्याकुताहरूलाई, उफ्रन्छ गाली गर्छ कान्लाहरूलाई। भ्याइ नभ्याइ छ यी भ्याकुताहरूलाई, उफ्रन्छ गाली गर्छ कान्लाहरूलाई। पटक्कै भूमिका छैन यो गर्दनको, पटक्कै भूमिका छैन यो गर्दनको, मजाले झुन्ड्याइन्छ तकमाहरूलाई, मजाले झुन्ड्याइन्छ तकमाहरूलाई। भ्याइ नभ्याइ छ भ्याकुताहरूलाई, उफ्रन्छ गाली गर्छ कान्लाहरूलाई। नदी किनारमा, नदी किनारमा छोरोले प्रश्न गर्यो, नदी किनारमा छोरोले प्रश्न गर्यो, नदी किनारमा छोराले प्रश्न गर्यो, तिर्खा लाग्ला या नलाग्ला यी माछाहरूलाई, तिर्खा लाग्ला या नलाग्ला यी माछाहरूलाई। नदी किनारमा छोरोले प्रश्न गर्यो, बा तिर्खा लाग्ला या नलाग्ला यी माछाहरूलाई, उफ्रन्छ गाली गर्छ कान्लाहरूलाई, भ्याइ नभ्याइ छ बिचरा भ्याकुताहरूलाई। कसरी आउँछ अझै थाहा भएन, कसरी आउँछ अझै थाहा भएन, कसरी आउँछ अझै थाहा भएन, रङ्ग बदल्न यी छेपाराहरूलाई, कसरी आउँछ अझै थाहा भएन, रङ्ग बदल्न यी छेपाराहरूलाई, उफ्रन्छ गाली गर्छ कान्लाहरूलाई, भ्याइ नभ्याइ छ यी भ्याकुताहरूलाई। यता अझै पहेँला बुढा पातहरूले, यो गजलको फेरि अन्तिम शेर आयो। भ्याइ नभ्याइ छ भ्याकुताहरूलाई, उफ्रन्छ गाली गर्छ कान्लाहरूलाई। यता अझै पहेँला बुढा पातहरूले, यता अझै पहेँला बुढा पातहरूले, हात पात गरिरहेछन् मुनाहरूलाई, हात पात गरिरहेछन् मुनाहरूलाई। यता अझै पहेँला बुढा पातहरूले हात पात गरिरहेछन् मुनाहरूलाई, भ्याइ नभ्याइ छ भ्याकुताहरूलाई, उफ्रन्छ गाली गर्छ कान्लाहरूलाई, उफ्रन्छ गाली गर्छ कान्लाहरूलाई। अलि आक्रामक भइगयो यो माइक, अलि मिलेन, कोही बेला अर्कै आएन।
भ्याएको त नहुनु अरू ठिक छ, भ्याएको त नहुनु अरू ठिक छ।
ल गर्ने चाँडा भयो होला, तिनवटा भयो। कतिवटा भयो? मैले त गर्ने छैन है। ल, ए खुसी, ए खुसी तिमी दैलामा आउन मिल्दैन, ए खुसी तिमी दैलामा आउन मिल्दैन, ए खुसी तिमी दैलामा आउन मिल्दैन, यो गरिबको घर हो मुस्कुराउन मिल्दैन। ए खुसी तिमी दैलामा आउन मिल्दैन, यो गरिबको घर हो मुस्कुराउन मिल्दैन, यो गरिबको घर हो मुस्कुराउन मिल्दैन। पैसा छैन भनेर मर्छु नभन्नु होला, पैसा छैन भनेर मर्छु नभन्नु होला, पैसा छैन भनेर मर्छु नभन्नु होला, पैसा नभई लास त जलाउन मिल्दैन, पैसा नभई लास त जलाउन मिल्दैन, यो गरिबको घर हो मुस्कुराउन मिल्दैन, यो गरिबको घर हो मुस्कुराउन मिल्दैन, ए खुसी तिमी दैलामा आउन मिल्दैन। लोग्ने भएर लोग्नेको ठाउँमा बस्नुहोस्, लोग्ने भएर लोग्नेको ठाउँमा बस्नुहोस्, लोग्ने भएर लोग्नेको ठाउँमा बस्नुहोस्, अरूले देख्ने गरी आँसु बगाउन मिल्दैन, अरूले देख्ने गरी आँसु बगाउन मिल्दैन, यो गरिबको घर हो मुस्कुराउन मिल्दैन, ए खुसी तिमी दैलामा आउन मिल्दैन। अगाउने कुरा लिएर मात्र गाउँ छिर्नु, अगाउने कुरा लिएर मात्र गाउँ छिर्नु, अगाउने कुरा लिएर मात्र गाउँ छिर्नु, नेताज्यू कुरा खाएर अगाउन मिल्दैन, कुरा खाएर अगाउन मिल्दैन, नेताज्यू कुरा खाएर अगाउन मिल्दैन, ए खुसी तिमी दैलामा आउन मिल्दैन, यो गरिबको घर हो मुस्कुराउन मिल्दैन। अब यो तिम्रो राजनीति यहीँबाट सुरु भएको हो, यो गजलको अन्तिम शेर छ। तिम्रो राजनीति यहीँबाट सुरु भएको हो, तिम्रो राजनीति यहीँबाट सुरु भएको हो। हटाउने गरिबी हो, गरिब हटाउन मिल्दैन, हटाउने गरिबी हो, गरिब हटाउने गरिबी हो, गरिब हटाउन मिल्दैन। ए खुसी तिमी दैलामा आउन मिल्दैन, यो गरिबको घर हो मुस्कुराउन मिल्दैन, यो गरिबको घर हो मुस्कुराउन मिल्दैन। कतिवटा सक्यो?
अन्त्य अन्त्यतिर छौँ। छोटो मन्तव्यको लागि म आज यस कार्यक्रमको प्रमुख अतिथिज्यू पुष्प अधिकारी अञ्जलीज्यूलाई म आमन्त्रित गर्दछु।
धन्यवाद सिमरन बहिनी। यस सम्मानित सभाका अध्यक्षज्यू, आजका कार्यक्रमका सम्मानित एवं पुरस्कृत स्रष्टा गजलकार कमल अर्यालज्यू, पुरस्कार स्थापना गर्नुहुने द्वारिका नेपाल गजल स्मृति पुरस्कारका व्यक्तित्व, त्यस्तै गरेर द्वारिका नेपालका सहधर्मिणी पार्वती म्याम, गजल मञ्च चितवनका पूर्व अध्यक्षज्यूहरू, चितवनका धन्य सुनाम साहित्य मानक स्रष्टा आदरणीय एलबी सर लगायत आदरणीय उदय सर, थुप्रै अन्य थुप्रै विशिष्ट व्यक्तित्वहरू र कमल अर्यालज्यूको बारेमा बोल्नुहुने आदरणीय समालोचक लक्ष्मण अर्याल सर र प्रेक्षालयमा उपस्थित सम्पूर्ण पत्रकार बन्धुहरू र उपस्थित सबै सबै प्रिय मनहरू, यहाँहरू सबैलाई हार्दिक अभिनन्दन र हार्दिक आभार पनि व्यक्त गर्छु। आज यो कार्यक्रममा गजल मञ्च चितवनको यो पुरस्कार वितरण कार्यक्रममा मलाई यहाँहरूले गजल मञ्च चितवनले, विशेष गरी गजल मञ्च चितवनका आदरणीय व्यक्तित्वहरूले, जो अग्रज पूर्व अध्यक्षज्यूहरूले सबैले सम्भवतः मलाई आजको कार्यक्रममा प्रमुख अतिथिको जिम्मा दिनुभएको होला। म यहाँहरू सबैलाई कृतज्ञता ज्ञापन गर्छु। यो तपाईँहरूले दिनुभएको जिम्मेवारी म बिरामी भएर फर्किएपछिको मैले खाइरहेको औषधिहरूमध्येको सबैभन्दा महत्त्वपूर्ण एन्टिबायोटिक हो। मैले त्यो एन्टिबायोटिक आज पाएको छु। मलाई यो एन्टिबायोटिकले अझ धेरै कामहरू गर्न र नेपाली भाषा साहित्यमा जागरुक भएर लाग्नका निम्ति ठुलो प्रेरणा मिल्नेछ। यहाँहरू सबैलाई म हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। र गजल मञ्च चितवन भन्ने बित्तिकै गजल मञ्च चितवनसँग जोडिएर धेरै समय अगाडिदेखि हामी काम गरिरहेका छौँ र चितवनको नाम राख्नका लागि चितवनको मात्रै होइन, देश र विदेशसम्मका निम्ति पनि गजल मञ्च चितवन भनिसकेपछि संसारभर रहनुभएका आदरणीय नेपाली गजलकारहरू अहिले विश्वका थुप्रै ठाउँमा छरिएर बस्नुभएको छ। सबैले चितवन गजल मञ्चलाई हेर्ने दृष्टिकोण फरक दृष्टिकोण छ, एउटा महत्त्वपूर्ण दृष्टिकोण छ। त्यस भएको हुनाले पनि म यो गजल मञ्च चितवनप्रति असाध्यै आभारी छु, यो संस्थाप्रति जहाँ हामीले यसलाई यहाँसम्म ल्याइपुर्याएका छौँ र आगामी दिनहरू अझै योभन्दा सुखद यात्रा रहोस्। आजका सभापति, आजका अध्यक्ष, गजल मञ्च चितवनका अध्यक्ष लेखराम सापकोटाज्यूले जुन नेतृत्व गरेर गजल मञ्चलाई यहाँसम्म ल्याउनु भएको छ, योभन्दा पछाडि अझ योभन्दा सुदृढ, परिपक्व र अझै राम्रो राजमार्गमा गजल मञ्च अगाडि आफ्नो तय गर्नेछ, बाटो तय गर्नेछ भन्ने मलाई विश्वास छ र म धेरै बोल्दिनँ। आजका विशेष व्यक्तित्व कमल अर्याल, जो हाम्रो मजेरी साहित्य प्रतिष्ठान भरतपुर चितवनबाट 2073 सालमा उहाँ गजल रत्न पुरस्कारबाट पनि सम्मानित भइसक्नु भएको छ। उहाँले थुप्रै गजल कृतिहरू प्रकाशन गर्नुभएको छ। उहाँले आज उहाँले जुन बोलिरहनुभएका गजलहरू छन्, मलाई लाग्छ यी गजलहरूभन्दा उहाँले लेख्नुभएका अझै अब्बल, अझै महत्त्वपूर्ण गजलहरू उहाँका कृतिहरूमा छन्। कृतिहरूमा उहाँले दिनुभएका गजलहरू धेरै महत्त्वपूर्ण छन्, धेरै राम्रा छन्, धेरै सन्देशमूलक छन्। त्यो मानेमा पनि कमल अर्याल नेपाली गजलका एक भविष्यका स्वर्ण व्यक्तित्वका रूपमा हामी लिन सक्छौँ भन्ने मलाई लाग्छ। र गजलमा मात्रै होइन, कवितामा पनि, आख्यानमा पनि, धेरै कुराहरूमा बहुप्रतिभाका धनीका रूपमा चिनिएका प्रिय भाइ, प्रिय मित्र गजलकार कमल अर्याल सिङ्गो नेपाली साहित्यका एकजना अथक साधकका रूपमा हामीसँग परिचित हुनुहुन्छ र उहाँले काठमाडौँको बसाइदेखि चितवनको बसाइ, धादिङको बसाइ लगायत धेरै बसाइहरूमा उहाँले आफ्नो नामलाई देश विदेशसम्म परिचित गराउनु भएको छ र उहाँलाई यो क्रम अझ नरोकियोस्, उहाँको पुरस्कार, उहाँले पाउनुपर्ने सम्मान नरोकियोस्, लगातार उहाँले यस्ता पुरस्कार सम्मानहरू पाइराख्नुहोस्, किनकि एउटा स्रष्टाको निम्ति यो एउटा जिम्मेवारी पनि हो, एउटा प्रेरणा पनि हो, एउटा ऊर्जा पनि हो। पुरस्कार र सम्मान भनेको त्यो स्रष्टाले पाइराख्न जरुरी छ, त्यो भन्न चाहन्छु म। र यो संस्था, यो पुरस्कारलाई स्थापना गर्नुहुने, पुरस्कारलाई द्वारिका नेपाललाई सधैँभरि हाम्रो मुटु, हाम्रो आँखामाझ सम्झिरहने बनाउने छ यसले, जसले यो स्थापना गर्यो। संरक्षक डिला खरेलज्यू हुनुहुन्छ, त्यहाँ मैले देखेको छु। डिला खरेलज्यूलाई पनि म एकदमै हृदय त सम्झन चाहन्छु। द्वारिका नेपालज्यूलाई सधैँभरि चिरस्मरणीय बनाइरहनु हुनेछ तपाईँले। आगामी दिनहरूमा यो पुरस्कारका राशिहरू अझै वृद्धि हुँदै जानेछन् र यसले एउटा चितवनमा रहेर हिजो द्वारिका नेपालज्यूले गर्नुभएको कामको समग्र विश्लेषण हुनेछ। हामी सधैँभरि उहाँलाई एउटा उहाँ स्वर्गीय भएको रूपमा होइन कि उहाँ सधैँभरि हाम्रो मुटुमाझ, हाम्रो आँखामाझ रहिरहनुहुन्छ। सधैँभरि हामीले सम्झिरहनु हुने एकजना नाम, अमर रहिरहनुहुनेछ यो पुरस्कार, यो सम्मानले। त्यस भएको हुनाले पनि यो पुरस्कार सम्मानका निम्ति हामी सबैले उहाँलाई सधैँभरि सम्झिरहनेछौँ र पुरस्कार स्थापना गर्नुहुने घर परिवार सबैप्रति म हृदय त सम्मान व्यक्त गर्छु। पार्वती म्यामलाई एकदमै सम्मान व्यक्त गर्न चाहन्छु, किनकि आफ्नो श्रीमानको स्वर्ग भइसकेपछि यो पुरस्कार जुन स्थापना भएको छ, आज दिनभरि आज हामीलाई साथ दिनुभएको छ। यहाँ बसेर हामीले सम्झिरहेका छौँ द्वारिका नेपाललाई। उहाँ कोही कसैको आँखामा पनि नबिजाउने एकजना विशिष्ट व्यक्तित्व पनि हुनुहुन्थ्यो र पनि हामी सधैँभरि शब्दका मार्फत, अक्षरका मार्फत हामी सधैँभरि आदरणीय द्वारिका नेपाललाई सम्झिरहन चाहन्छौँ। म उहाँलाई स्वर्गीय भन्न पनि चाहन्न। जहिले पनि जो मान्छे जहिले पनि अरूको मनमा, अरूको मुटुमा, अरूको आँखामा सधैँभरि आइरहन्छ, त्यो मान्छे कहिले पनि मरेको हुँदैन। त्यसो भएको हुनाले हामी सधैँभरि उहाँको आकृतिलाई, उहाँको कामलाई, उहाँको हरेक क्रियाकलापलाई नजिकबाट निहालिरहन्छौँ, सम्झिरहन्छौँ। सधैँभरि चिरस्मरणीय भएर त्यहाँ वैकुण्ठमा तपाईँको बास होस्। तपाईँले गर्नुभएको कामको उल्लेखनीय सम्मान, उल्लेखनीय प्रशंसा यो धरतीमा सधैँभरि भइरहनेछ। यिनै कुराहरू राख्दै मलाई गजल मञ्च चितवनले दिनुभएको जुन जिम्मेवारी हो, त्यो जिम्मेवारी मैले दुस्साहसपूर्वक समाप्त गरेको छु। मैले जिम्मेवारी पुरा गरेको छु। यहाँहरू सबैलाई म हार्दिक नमन व्यक्त गर्न चाहन्छु। मैले भनेको छु, यो यहाँहरू सबैले मलाई दिनुभएको एउटा औषधिको रूपमा, त्यो एन्टिबायोटिक को रूपमा मैले लिएको छु। म सधैँभरि ऊर्जा लिएर यहाँहरू समक्ष उपस्थित हुन पाऊँ, यहाँहरू समक्ष आफ्ना रचनाहरू सुनाउन पाऊँ, आफ्ना कुराहरू राख्न पाऊँ, यहाँहरूलाई भेट्न देख्न पाऊँ। यी कुराहरू राख्दै गजल मञ्च चितवन सम्पूर्ण परिवार, वर्तमान कार्य समिति सबै परिवार, प्रिय भाइ आदरणीय अध्यक्ष लेखराम सापकोटाज्यू, जसले यति राम्रो कार्यक्रम गरेर गजल मञ्च चितवनलाई यत्रो जिम्मेवारी भूमिका सुसम्पन्न गर्नुभयो आज, तपाईँलाई धेरै धेरै धन्यवाद, धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु र सबै परिवारलाई आभार व्यक्त गर्दै म आफ्ना कुराहरू, आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
ज्यू, पक्कै पनि द्वारिका नेपाल सर चाहिँ सधैँ हाम्रो मनमुटुमा रहिरहनुहुनेछ, उहाँ सधैँ अमर रहिरहनुहुनेछ। अब भने हार्दिक अनुरोध गर्दछु र म यहाँबाट ओझेल पर्दछु। धन्यवाद।
हाम्रो कार्य समिति सदस्य मित्र सिमरनजी, यहाँलाई धेरै धन्यवाद छ कुशलतापूर्वक कार्यक्रम सञ्चालन गरिदिनु भएकोमा। कमलजीलाई धेरै धेरै बधाई छ। हामीले द्वारिका नेपाल गजल स्मृति पुरस्कारको दोस्रो भाग यहाँलाई अर्पण गर्न पायौँ। यो भव्य समारोहबीच यहाँलाई यो पुरस्कार प्रदान गर्न पाउँदा हाम्रा पूर्व अध्यक्ष आदरणीय द्वारिका नेपालज्यूको नाममा स्थापना गरिएको यो पुरस्कार अर्पण गर्न पाउँदा हामी धन्य भएका छौँ। यो अनुभूति हामीले महसुस गरेका छौँ। यो पुरस्कारको स्थापनाको बारेमा म थोरै कुरा भन्छु। यहाँहरू कतिपयलाई थाहा पनि होला, कतिपय नयाँ हुनुहुन्छ, यहाँहरूलाई जानकारी पनि नहुन सक्छ, थोरै जानकारी गराउँछु। हामीले अघिल्लो वर्षदेखि यो पुरस्कार दिन थालेका हौँ। द्वारिका नेपाल गजल स्मृति पुरस्कार 2079 हामीले चितवनका युवा गजलकार मुक्त दासलाई प्रदान गरेका थियौँ भने अहिले यो दोस्रो पुरस्कार हामीले पूर्वी चितवनकै स्रष्टा कमल अर्यालज्यूलाई दिएका छौँ। हाम्रा पूर्व अध्यक्ष आदरणीय द्वारिका नेपालज्यूको असामयिक निधनपछि हामीले उहाँलाई अमर राख्न, उहाँको नामलाई जीवन्त राख्न, उहाँको नामलाई चिरस्थायी बनाउन हामीले गजल मञ्च चितवनबाट यो पुरस्कार स्थापना गरेका हौँ। हामीले सुरुवातमा सल्लाह गर्ने बेलामा गजल मञ्च चितवनका कार्य समिति प्लस आजीवन सदस्य एवं पूर्व अध्यक्षज्यूहरूको रोहबरमा उहाँहरूबाट केही रकम सङ्कलन गरेर र परिवारबाट पनि केही रकम आउने जुन एउटा उहाँहरूले बाचा गर्नुभएको थियो त्यो रकम मिसाएर अक्षय कोष बनाउने र त्यस बापत आउने ब्याजले यो पुरस्कार दिने भनेर हामी तयारी थालेका थियौँ। यो तयारी थाल्दै गर्दाखेरि अहिले अस्ट्रेलियामा रहनुभएका, उहाँको घर चाहिँ भरतपुर 5 लङ्कु हो, डिला खरेल यहाँहरू धेरैले चिन्न सक्नुहुन्छ। उहाँले चाहिँ होइन त्यसो नगरौँ, यस्तो बेलामा परिवारलाई आर्थिक भार नपारौँ, म जबसम्म जीवित रहन्छु म रहन्जेल यो पुरस्कारको सौजन्य म गर्छु, हरेक वर्ष म त्यो रकम पठाउँछु। गजल मञ्च चितवनले नियमित रूपमा द्वारिका सरको नाम जोडिने गरी एउटा पुरस्कार बनाएर चितवनमै बसेर गजल लेखिरहेको, गजल साधना गरिरहेको युवा पुस्तालाई यो पुरस्कार प्रदान गर्नुहोला भनेर उहाँले त्यो आग्रह गरेपछि हामी सबैले सल्लाह गरेर उहाँको आग्रहलाई स्वीकार गऱ्यौँ र द्वारिका सरकै नाममा रहने गरी यो पुरस्कार उहाँलाई संरक्षक राखेर हामीले निर्माण गरेका छौँ। र आदरणीय पार्वती म्याडम उहाँलाई आज मञ्चमा राखेर यो पुरस्कार दिन पाउँदा हामी अझै धन्य भएका छौँ। यो जानकारी मैले गराएँ। पहिलो चरणमा हामीले 10,000 रुपैयाँ प्रदान गरेका थियौँ भने अहिले यो वर्षबाट पुरस्कारको राशि बढाएर हामीले 25,000 बनाएका छौँ। हरेक वर्ष द्वारिका सरको यही तिथिको अवसर पारेर यही असोजको अन्त्यतिर समय मिलाएर हामीले गजल मञ्चकै ब्यानरमा यो पुरस्कार नियमित रूपमा अर्पण गर्नेछौँ। यो जानकारी पनि गराउन चाहेँ। र आजको यो हाम्रो यो कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर गजल मञ्च चितवनका पूर्व अध्यक्षज्यूहरू सबैजना आउनुभएको छ। यसरी सबैजना एकैपटक सहभागी हुनु राम्रो संयोग पनि हो। कहिलेकाहीँ को छुट्नुहुन्थ्यो, कहिलेकाहीँ को छुट्नुहुन्थ्यो। संजोगले ऋषि सर पनि क्यानाडाबाट यही हप्ता आउनुभएको छ, उहाँलाई पनि हामीले सहभागी गराउन पायौँ। हाम्रा पूर्व अध्यक्षज्यूहरू सबैजना सहभागी हुनुभयो, सबैजनाको आज मन्तव्य पनि राख्न पाइयो, हामीलाई निकै खुसी पनि लागेको छ। गजल मञ्च चितवनका कार्य समितिका साथीहरू पनि आउनुभएको छ, आजीवन सदस्यज्यूहरू पनि आउनुभएको छ। पूर्व कार्य समितिका धेरैजसो साथीहरूलाई मैले यहाँ देखिरहेको छु। विनोद अनुजजी हुनुहुन्छ, सपना अर्यालजी हुनुहुन्छ, अम्बिका कार्कीजी हुनुहुन्छ, सबैजना साथीहरू यहाँ आउनुभएको छ। र विशेष गरी पत्रकार साथीहरू विपिनजी, तुलमान गुरुङज्यू, त्यसै गरी प्रेम कणेलज्यू, त्यसै गरी कान्तिपुरका रमेश कुमार पौडेलजी, कायाकरणका सूर्यप्रकाश कणेलजी, विजय एफएम विजय खबरबाट राजेन्द्र पौडेलजी लगायत थुप्रै साथीहरू, सविताजी पनि हुनुहुन्छ। यहाँहरूलाई पनि धेरै धन्यवाद छ। यो आज हाम्रो कार्यक्रमलाई राम्रोसँग रिपोर्टिङ गरिदिनु होला। तपाईँहरूको रिपोर्टिङले पनि यो हामीले गरेको सत्कर्मको प्रचार प्रसार अवश्य हुनेछ। र आज कमलजीले 6वटा गजल पनि वाचन गर्नुभयो र हामीले यो दसैँको पूर्व सन्ध्यामा यो कार्यक्रम गर्न पायौँ। कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्णलाई हार्दिक धन्यवाद छ। आउँदै गरेका चाडपर्वहरू दसैँ तिहार, छठ पर्व लगायतका सम्पूर्ण चाडपर्वको पनि एकमुष्ट रूपमा हामी सबैजनालाई शुभकामना व्यक्त गर्दछौँ। र भोलि 28 गते दिउँसो 2 बजे कि 4 बजे, हरि दिदी 2 बजे रोज गार्डन पार्टी प्यालेसमा, फोर सिजन पार्टी प्यालेसमा एउटा कार्यक्रम हुँदैछ। लायन्स क्लब अफ चितवन वाङ्मय विश्व नेपाली साहित्य मञ्चको आयोजना उक्त कार्यक्रम हुँदैछ। फोर सिजन पार्टी प्यालेस शरदपुरमा दिउँसो 2 बजे कार्यक्रम हुँदैछ। उक्त कार्यक्रममा सहभागिताका लागि सबैजनालाई अनुरोध गर्दछौँ। त्यसै गरी कार्तिक 2 गते हाम्रा पूर्व अध्यक्ष, जसलाई आज हामीले सम्झना गऱ्यौँ, आदरणीय द्वारिका नेपाल, उहाँको स्मृति विशेषाङ्क प्रकाशन गरेको छ साहित्य सङ्गम चितवनले। कार्तिक 2 गते दिउँसो 2 बजे नारायणी नमुना मावि सप्तगण्डकी क्याम्पसको आडैमा उक्त कार्यक्रम हुन गइरहेको छ। सो कार्यक्रममा पनि गजल मञ्च चितवनसँग जोडिनुभएका सम्पूर्ण साथीहरू सँगसँगै चितवनका सम्पूर्ण साहित्यिक संस्थाका प्रतिनिधिज्यूहरू, स्रष्टाहरू सबैजनालाई उपस्थितिको लागि अनुरोध गर्दछु। र सँगसँगै आज कार्यक्रममा पाल्नुभएका सम्पूर्ण हाम्रा अतिथिज्यूहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दै गजल मञ्च चितवनको आजको यो कार्यक्रम यहीँ सकिएको जानकारी गराउँदछु। हवस् त नमस्कार, धन्यवाद।